सुनसरीको धरान उपमहानगरपालिका 4 स्थित सेउती खोलाको जुवाने दोभान नजिकै श्रमदानबाट फलामे पुल निर्माण अघि बढेको छ। दीर्घकालदेखि पुल अभावको कारण आवत जावतमा समस्या भोग्दै आएका स्थानीयवासी अहिले सामूहिक श्रमदान मार्फत पुल निर्माणमा जुटेका हुन्। पुलले वर्षायाममा खोलामा पानीको बहाव बढ्दा विद्यार्थी र सर्वसाधारणलाई जोखिमपूर्ण ढंगले आवत जावत गर्नुपर्ने अवस्था हट्ने स्थानीयको विश्वास छ।
पहिले म यहाँ आएको 4 वर्ष भयो। यहाँ यो पुलमा केही थिएन, पुल अलिक बाङ्गिएको थियो, लडेको थियो। खासै लडेको भन्दा पनि त्यो अब रथहरू सानो सानो, पहिले त सरकारी बजेट आयो, अब अहिले चाहिँ श्रमदानदेखि पुल लगभग लगभग बनिसक्यो, आधी उधी भन्दा हुन्छ। श्रमबाट यति पुल बन्दा हामीलाई चाहिँ धेरै धेरै खुसी लागिरहेछ, किनभने श्रम गरेर के चाहिँ नहुने रहेछन् होइन। तर एक त अब श्रम मात्र गरेर हुँदैन, अब देश विदेशमा रहनुभएका सम्पूर्ण अब दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूले सबैले अब यसो खर्चहरू अलिअलि पठाइदिनु भयो, डोनेसन अब यसो अलिअलि गरिदिनु भयो।
यहाँको बालबच्चा स्कुल जानेदेखि लिएर होइन, कोही केही बच्चाहरू त बगाएर मृत्यु पनि भइसकेको अवस्था छ र त्यो उत्पादित कृषि वस्तुहरू बजार लान पनि समस्या, ल्याउन खाद्य वस्तुहरू ल्याउन पनि समस्या। यो पुलको लम्बाइ 49 मिटर, चौडाइ 8.5 फिट र हामीले यो पुलको चाहिँ तार जाली बाटो सबै गर्दाखेरि हामीले लगभग 50 लाखको मिट टार्गेट गरेको छौँ हामीले। यहाँको छबटे, जुवानेटार, ठाकुर डाँडा, नहरे, दानाबारी, हर्दिया, ढाँडे तेलेनपुर हुँदै राजानानीसम्म जाने बाटो पनि ओपन हुन्छ यसले होइन। यतापट्टि चाहिँ 13 र 14 लाई जोड्छ।
स्थानीय तथा बालबालिकाको सुरक्षालाई ध्यानमा राख्दै करिब 50 मिटर लामो फलामे पुल निर्माण भइरहेको हो। पुल निर्माण सम्पन्न भएपछि धरान 4लाई धरान 13 र 14सँग जोड्नुको साथै यस क्षेत्रबाट धरानको नारे, दानावारी, हर्दिया, ठाकुरबारी हुँदै धनकुटाको राजारानीसम्म पुग्न सहज हुनेछ। स्थानीय स्तरमा उत्पादन हुने कृषि उपजलाई बजारसम्म पुर्याउन महत्वपूर्ण टेवा पुग्ने अपेक्षा गरिएको छ।